येशू ख्रीष्टको नाउँमा यो बिहानी सबैलाई म स्वागत गर्दछु परमेश्वरको वचनमा र यो बिहानीको प्रार्थनामा। आजको यो बिहानी कति सुन्दर बिहानी छ। परमेश्वरले सृष्टि गर्नुभएको र हामीलाई दिनुभएको यो असल बिहानीको लागि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। साँच्चै परमेश्वरको वचनले हामीलाई सधैँ मार्गदर्शन गर्दछ, हामीलाई अगाडि बढ्नलाई सहायता गर्दछ र हाम्रो विभिन्न चिन्ता र फिक्रीहरूलाई लिन सहायता गर्दछ। वचन एउटा यस्तो हतियार हो जसले हाम्रो जीवनमा सधैँ हामीलाई अगाडि बढ्नलाई र उत्साहित हुनलाई, हामीले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा गर्नलाई सहायता गर्दछ। आज त्यसैले फेरि पनि वचन लिएर परमेश्वरको अनुग्रहमा हामी कसरी हिँड्नुपर्छ र परमेश्वरले हामीलाई कस्तो किसिमको अनुग्रह गर्नुभएको छ भन्ने कुरा म वचनबाट तपाईँलाई बुझाउन चाहन्छु। परमेश्वर हामीलाई सधैँ प्रेम गर्ने परमेश्वर, हामीलाई कृपा र अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, त्यसैले हाम्रो जीवनमा परमेश्वरले चाहनुहुन्छ कि हामीले हरेक बाधाहरूलाई पन्छाएर उहाँलाई भेट्न सिकेको। आज म तपाईँहरूलाई यो वचन बताउँदैछु कि आफ्नो बाधाहरूलाई पन्छाएर कसरी येशूलाई भेट्ने। साँच्चै मैले धेरै पटक यो कुरा भन्ने गर्छु, हामी मानिस भएको कारणले हाम्रो जीवनमा धेरै किसिमका बाधाहरू हुन्छन्, कामहरू हुन्छन्, हामीले दैनिक गर्नुपर्ने धेरै कार्यहरू हुन्छन्। तर ती सबै कार्यहरूभन्दा ठुलो हामीले जहिले पनि ख्रीष्ट येशूलाई भेट्नु जरुरी छ। जब हामीले आफ्नो बाधाहरूलाई पन्साएर पहिलो त्यो प्रेमलाई ख्रीष्ट येशूलाई दिन सिक्छौँ, ती बाधाहरू हुँदा हुँदै पनि ख्रीष्ट येशूलाई भेट्न सिक्छौँ, हाम्रो जीवनमा हामीले आशिष पाउन सक्छौँ र हाम्रो जीवनमा परमेश्वरले हामीलाई आशिष दिन सक्नुहुन्छ। बाइबलको आज एउटा यस्तो उदाहरण म तपाईँहरूलाई बताउन जाँदैछु। साँच्चै त्यो कुराले म विश्वास गर्छु कि तपाईँको जीवन परिवर्तन गर्नेछ र तपाईँलाई ख्रीष्ट येशूलाई पहिलो भेट्नलाई र आफ्नो बाधाहरूलाई पन्साएर भेट्नलाई यो कुराले उत्साहित गर्नेछ। मेरा प्रिय प्रियजनहरू, म सधैँ आफ्नो वचनबाट एउटा उत्साह दिन चाहन्छु तपाईँलाई, कसरी परमेश्वरको नजिक तपाईँ जान सक्नुहुन्छ, कसरी तपाईँले परमेश्वरलाई भेट्न सक्नुहुन्छ र आफ्नो बाधाहरूलाई पन्छाएर यहाँ यो व्यक्तिले कसरी ख्रीष्ट येशूलाई भेटेका छन्। लुकाको 19 अध्यायको 1 देखि 6 सम्म म तपाईँहरूलाई यहाँ पढ्नेछु। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एक अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लिएर आए अनि खुसी साथ उहाँको सत्कार गरे। आमेन। परमेश्वरको यो वचनले आज जुन कुरा तपाईँले बुझ्नुहुनेछ, साँच्चै परमेश्वरले त्यो कुराले तपाईँलाई आशिष दिनुहुनेछ। हेर्नुहोस्, जखायस नाम गरेको एकजना पुड्को व्यक्ति थियो। तपाईँलाई थाहा छ, जहाँ पनि ख्रीष्ट येशू जानुहुन्थ्यो त्यहाँ भिडहरू धेरै उहाँको पछि पछि लाग्दथे। जखायस चाहिँ शारीरिक कदमा पुड्को भएको कारणले उसले चाहिँ थाहा थियो कि म पुड्को भएको कारण ख्रीष्ट येशूले मलाई देख्नुहुने छैन र म चाहिँ मेरो आफ्नो पुड्को शरीरको बन्धन र यो बाधालाई ख्रीष्ट येशूलाई भेट्ने बाधक बन्न दिने छैन। त्यसैले म एउटा रुखमा चढेर आज ख्रीष्ट येशूलाई जसरी पनि देख्नेछु र जसरी पनि भेट्नेछु। एउटा एकदमै उत्तम इच्छा, उत्कृष्ट इच्छा उनले राखेपछि अनि उनी त्यहाँ रुखमा चढेर ख्रीष्ट येशूलाई हेर्दछन्। हेर्नुहोस्, त्यहाँ अगाडि हामीले हेर्न सक्छौँ, जब उनी रुखमा चढ्छन् ख्रीष्ट येशूलाई थाहा थियो कि जखायसले आज मलाई भेट्ने कोसिस गर्दैछ। परमेश्वरले उनको मनलाई देख्नुभयो। जखायस एकजना कर उठाउने व्यक्ति थिए। त्यो बेलामा कर उठाउने व्यक्तिहरूलाई पापीहरू, यिनीहरू चाहिँ कर उठाउने एउटा पापी व्यक्तिहरूको रूपमा मानिसहरूले घृणा गर्दथे, किनकि कर उठाउने व्यक्तिहरूले धेरै व्यक्तिहरूलाई अन्याय गर्दथे। तर येशू ख्रीष्टले त्यहाँ देख्नुभयो कि जखायसले कसरी आफ्नो सबै खराबीको बावजुद पनि परमेश्वरलाई भेट्ने र येशूलाई भेट्ने उत्तम इच्छा राखे। उनको शरीरको कदमा उनी छोटो, उनी होचो र पुड्को भएको कुरालाई उनी जान्दथे र त्यो जानेर उनले चाहिँ आफ्नो त्यो बाधालाई पन्छ्याएर ख्रीष्ट येशूलाई रुखमा चढेर भए पनि म आज भेट्छु भनेर आफ्ना सबै अडचनलाई, बाधालाई चाहिँ तल राखेर उनले त्यो रुखमा चढेर ख्रीष्ट येशूलाई भेटे। अनि जब यो कुरा ख्रीष्ट येशूले देखेपछि येशू ख्रीष्टले भन्नुभयो, जखायस आज तिम्रो घरमा म आउनेछु। पछाडि गएर तपाईँले यो घटना हेर्नुभयो भने ख्रीष्ट येशू त्यहाँ जानुहुन्छ र उनले आफ्नो सबै पापलाई स्वीकार गर्छन् र उनले भन्छन्, आज म आफ्नो आधा सम्पत्ति पनि गरिबहरूलाई दिनेछु र जसबाट मैले अन्यायपूर्वक लिएको छु तिनलाई म 4 गुणा दिनेछु। हेर्नुहोस्, जब उनले आफ्नो बाधालाई पन्छ्याएर येशूलाई भेटे नि, त्यहाँ रुखमा चढे येशूले हेर्नुभयो र उनको घरमा उद्धार आयो। के तपाईँले आज यो कुरालाई बुझ्दै हुनुहुन्छ? वचन त यो धेरै पटक पढेका होला, तर हामीले यो कुरा बुझेका छैनौँ कि जब हामीले आफ्नो बाधालाई पन्छाएर ख्रीष्ट येशूलाई भेट्छौँ नि, उहाँले हाम्रो हृदयलाई देख्नुहुन्छ। जसरी उहाँले यहाँ जखायसको हृदयलाई देख्नुभयो अनि जसरी जखायसको जीवनमा उद्धार आयो नि, त्यस्तै उद्धार हाम्रो जीवनमा पनि आउँछ। मेरा प्रियहरू, यो कुरालाई तपाईँले बुझ्नुहोस्। आज म चाहन्छु तपाईँले यो वचनलाई ध्यान दिएर सुन्नुभएको होस् र यो कुरालाई बुझ्नुभएको होस्। यदि तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँले आफ्नो हृदयमा यो कुरा अङ्कित गर्नुहोस् कि जब हामीले आफ्नो बाधालाई पहिलो स्थान दिन्नौँ तर परमेश्वरलाई पहिलो स्थान दिन्छौँ र आफ्नो बाधालाई पन्छाएर जसरी पनि म आज येशूलाई भेट्ने हो भन्छौँ नि, त्यहाँनिर उद्धार आउँछ। अनि जखायस एउटा कर उठाउने पापी मानिसको जीवनमा येशू ख्रीष्टको उद्धार त्यहाँ आएको कुरा हामीले यो कुरा देख्न सक्छौँ। आज हेर्नुहोस्, हाम्रा धेरै बाधा हुन सक्छन्, कामको बाधा, हामी आत्मिक कदमा होचो भएको बाधा, हाम्रो रोगको बाधा, हाम्रो विभिन्न किसिमका समस्याका बाधा, यी सबै बाधालाई पहिला पन्छ्याउनुहोस् र येशूलाई पहिलो भेट्नुहोस्। जसरी जखायसले भेटे, आफ्नो सबै कुरा बाधा, आफू शारीरिक कदमा भएको उनको लागि धेरै बाधा थियो, उनले भेट्न सक्दैनथे, तर त्यसैले उनले रुखमा चढेर येशूलाई भेटे। उनले चाहिँ आफ्नो बाधालाई पन्छ्याए, उनले अझै बाधाभन्दा माथि गएर सोचे र येशूलाई म जसरी नै भेट्ने हो भने आज हामीले त्यही कुरा गर्न जरुरी छ। मेरो कामलाई म एकछिन तल राख्छु, मेरा सबै रोगहरू समस्याहरू चाहे जे भए तापनि म यसलाई पन्छ्याउँछु, अहिले मैले येशूलाई भेट्छु। हो, दुःख छ प्रभु, यो दुःखलाई म अहिले एकछिन पन्छ्याउँछु, म तपाईँलाई भेट्छु। हो, हामीसँग ऋण छ, समस्या छ, यो ऋण र सबै कुराका समस्यालाई म अहिले पन्छ्याउँछु र येशूलाई भेट्छु। सधैँ चिन्ता गर्ने नहुनुहोस्, आफ्नो बाधालाई पन्छ्याएर येशूलाई भेट्नुहोस्। जब तपाईँले येशूलाई भेट्नुहुन्छ, परमेश्वरको उद्धार आशिष तपाईँको जीवनमा आउँछ। येशूले देख्नुहुन्छ, हो यो व्यक्तिलाई कति दुःख छ बिचरा, यत्रो रोग हुँदाहुँदै पनि यसले पहिलो मलाई भेट्ने कोसिस गरेको छ। ओ परमेश्वरले हेर्नुहुन्छ, ओ यो व्यक्तिको जीवनमा कति समस्या र ऋण छ, तर पनि उसले आफ्नो बाधालाई पन्छ्याएर पहिले मलाई हेर्ने र भेट्ने उत्तम इच्छा राखेको छ। जसरी जखायसले आफ्नो जीवनको त्यो बाधालाई पन्छ्याएर येशूलाई भेट्ने इच्छा राख्दा ख्रीष्ट येशूले उनलाई पहिलो भेट्नुभयो, भिडलाई होइन तर जखायसलाई हेर्नुभयो। त्यस्तै गरेर जब तपाईँले आफ्नो बाधाहरू सबै पन्छ्याउनुहुन्छ नि, येशूले तपाईँको हृदयलाई हेर्नुहुन्छ। ए, मेरो छोरीले आफ्नो सबै कुराहरू पछाडि राखेर पहिले मलाई भेट्न आएको छ। मेरो छोराले सबै आफ्नो कामकाजलाई दोस्रो स्थान दिएर पन्छ्याएर मलाई भेट्न आएको छ। अनि हेर्नुहुन्छ, अनि तपाईँको जीवनमा परमेश्वरको उद्धार आउँछ, आशिष आउँछ। जखायसको जीवन अपसाइड डाउन हुन्छ नि, भन्छ नि, अपसाइड डाउन भएको जस्तै तपाईँको जीवन पनि फेरि पहिले जस्तो हुँदैन। यो कुरा गरेर हेर्नुहोस् मेरा प्रियहरू, तपाईँले आफ्नो जीवनमा त्यो आशिषलाई गनेर गन्न सक्नुहुने छैन। शान्तिलाई तपाईँले महसुस गरेर अचम्म पर्नुहुनेछ, यस्तो असल शान्ति मैले कहाँबाट पाएँ? जब तपाईँले आफ्नो सबै बाधा पन्छाएर येशूलाई पहिलो भेट्न सिक्नुहुन्छ, येशूलाई भेट्ने इच्छा गर्नुहुन्छ, येशूलाई भेट्नलाई तपाईँले आफ्नो उत्कट इच्छा राख्नुहुन्छ, परमेश्वरले जखायसको जीवनमा जस्तै तपाईँको जीवनमा पनि उद्धार दिनुहुन्छ, तपाईँका सबै समस्याहरूलाई लिनुहुन्छ, उहाँले तपाईँलाई फेरि नयाँ बनाउनुहुनेछ। साँच्चै परमेश्वरले तपाईँको जीवनमा यो वचनले आशिष दिएको होस् र तपाईँको जीवनमा परमेश्वरको आशिष आएको। सधैँ मैले अन्तिममा तपाईँलाई एउटा पद दिन्छु, जुन पदलाई म भन्छु तपाईँले आफ्नो हृदयमा अङ्कित गर्नुहोस्। आज पनि म तपाईँलाई एउटा पद अन्तिममा दिनेछु, त्यो लुकाको 19:9 पद। उहाँले यसरी भन्नुभएको छ, तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। जब आज तपाईँले यही कुरा गर्नुहुन्छ नि, आफ्नो बाधालाई जब पन्छाएर येशूलाई भेट्ने उत्कट इच्छा राखेर भेट्नुभयो भने तपाईँको जीवनमा पनि परमेश्वरको उद्धार आउनेछ, तपाईँको घरमा पनि उद्धार आउनेछ, तपाईँको घरमा आशिषका ढोकाहरू खुल्नेछन्। हुन्छ, परमेश्वरको यो वचनले तपाईँलाई धेरै आशिष दिएको कुरा म विश्वास गर्दछु र म यतिखेर तपाईँलाई आराधनामा लिएर जान चाहन्छु। म सधैँ भन्छु, आराधना गर्दा तपाईँले एकदमै परमेश्वरसँग लीन भएर आराधना गर्नुहोस्। हामी सँगसँगै भएर तपाईँले पनि आराधना गर्नुहोस्।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्।
आउनुहोस् यतिखेर स्वर्गतिर हाम्रा हातहरू उठाउँ। जसलाई पनि जहाँ पनि समस्या छ आफ्नो दाहिने हातहरू राख्नुहोस् र जुन पनि समस्या छ त्यो समस्याको लागि घोषणा गर्नुहोस्। परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। स्वर्ग र पृथ्वीका मालिक हाम्रा प्रिय परमेश्वर, म तपाईँलाई यतिखेर धन्यवाद दिन्छु र विशेष गरेर म प्रार्थना गर्छु पिता, आज जो पनि समस्यामा हुनुहुन्छ परमप्रभु तपाईँले छुनुहोस्। चङ्गाई चाहिएको छ तपाईँले छुनुहोस्। गर्भवती अवस्थामा हुनुहुन्छ, गर्भमा भएका नवजात शिशुलाई प्रभु तपाईँले छुनुहोस्। त्यो बालकहरूलाई तपाईँले गर्भमा हुँदै अनुग्रह, चङ्गाई, अभिषेक दिनुहोस् र परमप्रभु ती आमाहरूलाई छुनुहोस्। कोख बाँझा हुने स्त्रीहरूलाई प्रभु तपाईँको आशिष पठाउनुहोस्। यतिखेर हामी प्रार्थना गर्छौँ परमप्रभु परमेश्वर हेम कुमार गुरुङको लागि, उहाँको कामकाजमा तपाईँले छुनुहोस् र उहाँको भाइको छोरा अहिले यतिखेर आइसियुमा हुनुहुन्छ। हामीले गरेको प्रार्थना सुनेर परमेश्वरले चङ्गाई दिइसक्नु भएको घोषणा गरेका छौँ र प्रभुले चङ्गाई दिँदै हुनुहुन्छ। प्रभु यतिखेर उनको सुगर लेभललाई मेन्टेन हुने आज्ञा गर्दछौँ। प्रभु तपाईँको छुवाई पठाउनुहोस्। प्रार्थना गर्छौँ मन्जु तमाङको लागि हामी प्रार्थना गर्छौँ। प्रभु उहाँलाई स्वास्थ्यमा तपाईँको चङ्गाई दिनुहोस्। मरियमको लागि प्रार्थना गर्छु, चङ्गाईको निम्ति म प्रार्थना गर्छु। उहाँलाई जुन पनि ठाउँमा समस्या छ निको पार्नुहोस्। म प्रार्थना गर्छु केबी गुरुङको लागि र उहाँको छोरी समीक्षालाई त्यो मानसिक सन्तुलनमा प्रभु जुन पनि कुरा मानसिकतामा त्यो ब्रेनमा भएका हर तन्तुहरूलाई येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रार्थना गर्छु चुन्नु प्रधानले प्रार्थना माग्नु भएको छ आफ्नो छोरीको जागिरको लागि, प्रभु तपाईँले छोइदिनुहोस्। प्रार्थना गर्छु ग्लोरी जोशी उहाँको दुवै छोरा अरमान, अनमोल अनि सुरेन्द्र कार्कीको निम्ति प्रार्थना माग्नु भएको छ, तपाईँले छुनुहोस्। स्मृतिको लागि प्रार्थना गर्छु उहाँको छोरा न्याथनको लागि र छोरी सेलेस्टिनाको लागि उहाँलाई चङ्गाई चाहिएको छ। सेलेस्टिनाको जुन पनि ठाउँमा प्रभु प्रार्थना चाहिएको छ, जुन पनि ठाउँमा निको हुनु परेको छ, तपाईँको चङ्गाई पठाउनुहोस्। नेन्सीको इक्जाम छ, परमप्रभु नेन्सीको लागि म प्रार्थना गर्छु, उहाँको छोरीको जुन पनि परीक्षा छ त्यसमा सफलता दिनुहोस्। हिरा चौधरीको लागि प्रार्थना गर्छु, उहाँको जागिर प्रभु जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छु यतिखेर ज्ञानु राई अनि सरिता देवानको लागि, ज्ञानु राईको छोरीलाई त्यो डिप्रेसनको समस्या ख्रीष्ट येशूको नाउँमा निको भएको घोषणा गर्दछौँ। सरिता देवानको लागि प्रार्थना गर्छु, उहाँलाई प्रभु तपाईँले जागिरको लागि प्रार्थना माग्नु भएको छ रमेशको निम्ति, रमेशलाई जागिर जुट्नलाई तपाईँले सहायता गर्नु। सारा परिवारको पुरै परिवारमा तपाईँको आशिष माग्दछौँ। सोम परिवारको लागि प्रार्थना गर्छु, त्यो पिसाब पोल्ने समस्या ख्रीष्ट येशूको नाउँमा निको भएको घोषणा गर्दछौँ। दीपकको लागि प्रार्थना गर्छु, प्रभु भिजाको निम्ति प्रार्थना माग्नु भएको छ, तपाईँले छुनुहोस्। सुकुन गुरुङको लागि प्रार्थना गर्छु, उत्तम घिमिरेको लागि प्रार्थना गर्छु, उहाँका दुवै छोराहरूलाई र उहाँको कामकाजमा तपाईँले छोइदिनुहोस्। ममता लिम्बू, सुनिता तमाङको लागि प्रार्थना गर्छु, उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। शान्ति भुटियाको लागि प्रार्थना गर्छु, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। कृष्णबहादुर थापाको लागि प्रार्थना गर्छु, उहाँलाई चङ्गाई दिनुहोस्, सबै कुरामा तपाईँको छुटकारा दिनुहोस्। चन्द्र डडेलको लागि प्रार्थना गर्छु, उहाँको स्वास्थ्यमा तपाईँले छुनुहोस्। गीता बान्तवाको लागि प्रार्थना गर्छु, परमप्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक माग्दछु। प्रार्थना गर्छु यतिखेर थेसा गुण गुरुङको लागि, उहाँको इन्टरभ्यूमा सफलताको लागि म प्रार्थना गर्दछु। मेघा सुनारको लागि प्रार्थना गर्छु, उहाँको छोराको जागिरमा तपाईँको छुवाई लगाउनुहोस्। र कृष्ण खड्गीको लागि प्रार्थना गर्छु, उहाँ सुबिनको लागि प्रार्थना माग्नु भएको छ। सुबिन अहिले अस्पतालमा हुनुहुन्छ।
जुन पनि रोगको कारण अस्पतालमा हुनुहुन्छ, तपाईँले छुनुहोस् र तपाईँको चङ्गाई पठाउनुहोस्। यतिखेर कृष्णा थापा आन्टीको लागि र प्रार्थना गर्छौँ, राजन पुन अङ्कलको लागि, उहाँहरू दुवैमा तपाईँको चङ्गाई, अनुग्रह र अभिषेक माग्दछौँ। धन्यवाद छ प्रभु, आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँ ख्रीष्ट येशूको सुरक्षामा, अनुग्रहमा र विजयमा राख्दछौँ। धन्यवाद छ प्रभु, तपाईँले छुनुभएको लागि र हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।